राजनैतिक अपेक्षा, नागरिक सरकार र रूपान्तरणको कार्यसूची। जेनजी आन्दोलन जुन रूपमा अघि बढ्यो यो विश्वकै लागि एक ऐतिहासिक बन्न गएको छ। जेनजीहरूको निशस्त्र विध्वंसबाहेक आन्दोलनले 27 घण्टाभित्रै निर्वाचित सत्ता पल्टिएको सम्भवतः विश्व इतिहासमा यो नै पहिलो होला। आन्दोलनको पहिलो दिन भदौ 23 गते सुरक्षा निकाय आफ्नो कर्तव्य अनुसार संवेदनशील नबन्नु र दोस्रो दिन भदौ 24 गते अधिक दयालु बनी सिंहदरबार र शीतल निवास जल्दा समेत जिम्मेवारी विहीन जस्तै बन्नु समीक्षाको विषय त बनेकै छ। कत्रा कत्रा प्रकोपमा त मानवीय कार्य अग्रणी देखिने हाम्रा सुरक्षा निकायहरू घरभित्रै मान्छे जल्दा र सरकारी निकायहरू जलिरहँदासम्म पनि मानवीय उद्धारका लागि समेत निस्कन नसकेनन्, न त दमकल लगायतका प्रकोप निकाय नियन्त्रणका साधन वा विधि नै प्रयोग गर्न सके। परिणामतः मुलुकको अपूरणीय धनजन गुमाउनु मात्रै परेन, केही समय धेरै अन्यलता सिर्जना भयो। मुलुक दोधारमा पुगेको थियो। धनजनको क्षति हेर्दा मुलुकलाई क्रान्तिकारी धाराबाट आमूल रूपान्तरणमा रेभोल्युसनतर्फ डोर्याउने वा संवैधानिक संविधानलाई परिमार्जन गरी सुधारात्मक रिभोल्युसन हुँदै जाने भन्ने अन्यल थियो। आन्दोलन लगत्तै अकल्पनीय जिम्मेवारी आफ्नै काँधमा आइलागेपछि जेनजीहरूमा अब कसरी अघि बढ्ने कुरामा अन्यलता पनि सिर्जना भएको थियो। त्यही समय सैनिक मुख्यालयको सक्रियताले झन संसद समेत फैलिएको थियो। तर जेनजी आन्दोलनको मानसै र मागहरू सुरुदेखि नै राजनीतिक पुस्तान्तरण र भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्नु थियो। तसर्थ यसले सुधारात्मक बाटो पक्रिनु स्वाभाविक थियो। सोही अनुरूप सैनिक मुख्यालयकै सहजीकरणमा राष्ट्रपतिको वार्ता र प्रधानमन्त्री नियुक्ति भएपछि प्रतिनिधि सभामा विघटनले सुधारात्मक मार्ग पहिलिहाल्यो। मैले यो अन्यलतालाई चिर्न सम्पर्कमा रहेका जेनजी भाइबहिनीहरूसँग परामर्श गरी भाद्र 25 गते नै पहिलो चरणमा गरिनुपर्ने कार्यहरू र भदौ 29मा प्रधानमन्त्री नियुक्त भइसकेको अवस्थामा केही सुझावहरू राखेको थियो। त्यसपछि यो नागरिक समाज र जेनजी तथा युवा विभिन्न समूहसँग अन्तर्क्रिया गर्ने मौका मिल्यो। धेरै जेनजी भाइबहिनीहरूसँग भेटघाट गर्ने मौका पनि मिल्यो। त्यसपछि भने नागरिक समाज र जेनजी तथा युवा विभिन्न समूहसँग अन्तर्क्रिया गर्ने मौका मिल्यो। धेरै जेनजी भाइबहिनीहरूसँग भेटघाट गर्ने मौका पनि मिल्यो। सोही क्रममा जेनजीका प्रतिनिधि सभासहित नागरिक समाज र विभिन्न प्रबुद्ध व्यक्तिहरूसँग जेनजी आन्दोलन र भावी कार्य दिशा सम्बन्धी विभिन्न छलफलमा उठेका सवाल, अपेक्षा र त्यसको कार्यान्वयन सम्बन्धमा अहिलेको सरकारले गर्न सक्ने दायरामा यहाँ प्रस्तुत गरिएको छ। कतिपय कुराहरू त सरकारको निर्णयबाट नै हुने किसिमका छन्, जसका लागि सरकारको इच्छा शक्ति भए पुग्छ। तर कतिपय कुराहरू भने संविधान संशोधन र कानूनमा संशोधन नगरी नहुने देखिन्छ। कानून संशोधन अध्यादेश लगाएर गर्नुपर्ने हुन्छ र त्यो संविधानको धारा 114 क र ग बमोजिम निर्वाचन भएपछि दुवै सदनले पारित गर्नुपर्ने हुन्छ। त्यसो नभएमा सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुने सम्भावना छ। तसर्थ अब जसरी भए पनि अध्यादेश त्यो अवधिसम्म कार्यान्वयन हुने त पक्का नै भयो नै। पछि निष्क्रिय भए ता भने पनि उक्त अध्यादेश अनुसार भएका काम कारबाही कानून बमोजिम कायम नै रहनेछ। निर्वाचनपछि बस्ने संसदले पनि त्यत्रो आन्दोलनबाट आएको विषयहरूमा अन्यथा गर्ला भन्ने लाग्दैन। अलि जटिल विषय मुलुकको कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन र प्रदेश खारेजी हो, जुन संविधान संशोधन बिना सम्भव देखिँदैन। कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन अझै जटिल कुरा हो, जुन दीर्घकालीन विषय हो र यसले बृहत्तर नागरिक र राजनीतिक वैधता खोज्छ। तर यो जेनजीको बटम लाइनमा रहेको छलफल आएअनुसार सुझावको प्रस्तुति रहेको छ। अब संविधानका सम्बन्धमा स्थगन गर्ने प्रश्न उठ्न सक्छ। अब संविधानका प्रावधान स्थगन कसरी गर्ने प्रश्न उठ्न सक्छ। संविधान संशोधन गर्न नसकिए पनि यसो अवस्थामा केही प्रावधानहरू स्थगन गर्न सकिन्छ भन्ने अभ्यास भएको छ। जसरी प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री चयनको संवैधानिक प्रावधानलाई स्थल गरी धारा 61(4) बमोजिम गरियो, त्यसैगरी यो पनि आवश्यकताको सिद्धान्त अनुसार मन्त्रिपरिषदको निर्णय अनुसार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले धारा 61(3 र 4 बमोजिम सूचना जारी गर्ने नै अहिलेको विधि हो। तर यसमा राजनीतिक सहमति बनाउन सक्ने गुन्जाइस पनि छ। राष्ट्रपति सभा संसदको भूमिकामा कायम नै छ। यदि सभा बस्ने अनुकूलता छ भने छलफल गरी उल्लेखनीय अनुसार संकल्प प्रस्ताव पारित गरी सरकारलाई पठाउन सक्छ। तर अब सभा बस्न सक्ने अवस्था रहेन भने पनि संसदीय समितिको संयुक्त बैठक बसी यो अनुसार सरकारलाई आग्रह गर्न सक्छ र सोही मुताबिक मन्त्रिपरिषदको निर्णयअनुसार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले सूचना जारी गरी स्थगन गर्न सकिन्छ। यसो गर्दा राजनीतिक वैधता पनि कायम हुन्छ। यी लगायत छलफलमा उठेका विभिन्न विषयहरू अहिलेको सरकारको सीमिततामा मध्यनजर गर्दै छलफलका आधारमा उच्चतम रूपले सम्बोधन गर्न सकिने यहाँ उल्लेख गरिएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख। यो विषय बृहत नागरिक तथा राजनीतिक वैधताको विषय भएकोले संविधान संशोधन बिना अवलम्बन गर्न कठिन हुन्छ। यी विषय बृहत्तर नागरिक तथा राजनीतिक वैधताको विषय भएकोले संविधान संशोधन बिना अवलम्बन गर्न कठिन हुन्छ। हुन त धारा 61 नै प्रयोग गरी राष्ट्रपतिबाट आदेश जारी गराएर गर्न सकिने कुरा पनि आएको छ। यो विधिबाट नागरिक, राजनीतिक तथा संवैधानिक वैधता प्राप्त हुन छ भने तरिका उपयुक्त हुन्छ। तर यो हुन सक्ने छ भने यो पटक राजनीतिक सहमतिमा इच्छुक दलले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरी चुनाव लड्ने अवस्था गर्न सकिन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र राजनीतिक दल सम्बन्धी ऐनमा यो कुरा संशोधनबाट उल्लेख गर्न सकिन्छ। प्रतिनिधि सभा बनेपछि संवैधानिक प्रक्रिया पुर्याई सोही अनुसार जिम्मा दिने र त्यसपछि हुने संविधान संशोधनको यो कुरा उल्लेख गर्ने राजनीतिक सहमति बन्न सक्छ। यसको लागि पनि माथि उल्लेख गरिएको अनुसार अहिले नै राष्ट्रिय सभा मार्फत सहमति जुटाउन सकिए झनै राम्रो हुनेछ। विभिन्न राजनीतिक दलहरूले पनि प्रदेश तह संरचनात्मक रूपले भद्र, खर्चिलो र कार्यक्षमताका हिसाबले प्रभावहीन र कार्यदलका हिसाबले सूचीकरण गर्नुपर्ने कुरा पहिलेदेखि नै उठ्दै आएको हुन्। यो विषयमा संविधानको भाग 13, 14 र 15 सँग सम्बन्धित विषय हो। तसर्थ सामान्यतया संविधान संशोधन बिना यो सम्भव देखिँदैन। यसका लागि आवश्यकताको सिद्धान्तलाई टेकेर मन्त्रिपरिषदको निर्णयअनुसार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले धारा 162 बमोजिम प्रदेश कार्यकारिणी अधिकार हल्लालाई संसदीय मन्त्रिपरिषद रहने गरी भागहरू स्थगनको सूचना जारी गर्ने नै उपयुक्त विधि हो। तसर्थ सम्भव भए राष्ट्रिय सभामार्फत राजनीतिक सहमति जुटाएर नत्र आवश्यकताको सिद्धान्त बमोजिम हालै प्रदेशको प्रावधान स्थगन गर्नुपर्ने हुन्छ। यसो गर्दा हालको माग पूरा पनि हुने र संविधान संशोधनको बेला यसबारे समीक्षा गर्ने स्थल पनि खुल्ला रहनेछ। संविधानको धारा 84 मा प्रतिनिधि सभाका 275 जना दुईवटा तरिकाबाट चुनिने प्रावधान रहेको छ। यसको प्रयोग गर्नाले संविधानको मर्म अनुसार हुन नसकेको कुरा राजनीतिक दलहरूले पनि स्वीकार गरेको विषय हो। संविधानको धारा 84 मा क मा 165 जना प्रत्यक्ष निर्वाचनबाट सदस्य चुनिने प्रावधान रहेको छ। त्यसका लागि निर्वाचन क्षेत्र कायम जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्र कायम गर्ने कुरा उल्लेख छ, जसमा प्रत्यक्ष निर्वाचनमा पनि समानुपातिक हुनुपर्ने आन्तरिकसहित आशय देखिन्छ। आदेश 10 मादे अनुसारको निर्वाचन ऐन संशोधन गर्ने र धारा 286 अनुसार गठित निर्वाचन क्षेत्र निर्धारण आयोगलाई समानुपातिक हुने गरी लक्षित समुदायका लागि निर्वाचन क्षेत्र तोकिएको कार्य 10 समेत दिएर प्रत्यक्ष निर्वाचनलाई समानुपातिक बनाउन पनि सकिन्छ। सम्बन्धित निर्वाचन क्षेत्रमा तोकिएको समुदायहरूले संविधानको धारा 84 ख र समानुपातिक निर्वाचन प्रणालीबाट 110 सदस्य छनौट गर्ने प्रावधान छ। तर यसले समानुपातिक प्रणालीबाट पनि वर्चस्वशालीहरू नै जाने वैकल्पिक ढोका बनाइयो। राष्ट्रपतिमा समेत रहेको अवस्थामा 275 संख्याको प्रतिनिधि सभा ठूलो हो कि भन्ने प्रश्न पनि उठ्ने गरेको छ।
संघीय प्रणाली विभिन्न तहमा जनप्रतिनिधि हुने हुँदा प्रतिनिधि सभा 165 जना हाम्रो जस्तो मुलुकको लागि उपयुक्त संख्या हो भन्ने तर्क पनि उठेको छ। यो संविधान संशोधनको विषय बन्न तर अहिले प्रतिनिधि सभा बन्न पनि दुवै प्रणाली संविधान आवश्यक हुन्छन्। प्रत्यक्ष निर्वाचनलाई समानुपातिक बनाउन सकिँदैन भने प्रतिनिधि सभामा उपस्थितको पूरै संख्यामा समानुपातिक हुने गरी सम्बन्धित समुदायको अपुग सदस्य समानुपातिकता जाने यकिन हुने गरी निर्वाचन ऐनमा संशोधन गरिनुपर्छ।